धरान नगरपालिकाले चाहिँ नि केही हामीलाई पनि सहयोग गर्छ भनेर उहाँलाई प्रमुख अतिथि बोलाउनु भएको थियो र उहाँ आउनुहुन्न। अनि उहाँ आउनुहुन्न भने तपाईँहरूले उहाँलाई प्रमुख अतिथि किन बोलाइरहनुहुन्छ? खेलकुद क्षेत्रलाई चाहिँ पुरै व्यवस्था गरेर पानी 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 मात्रै भनेर एउटा मात्रै सेक्टरलाई विकास गरेर धरानको विकास हुन्छ के? त्यो भ्रष्टाचार गर्ने छुट चाहिँ प्रमुखलाई हुन्छ? वास्तवमा आर्थिक भ्रष्टाचारीलाई मात्रै भ्रष्टाचारी भनिँदैन। बाबा, मैले भन्ने गरेको छु, राजनीतिक दलभित्रका पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्, स्वतन्त्र पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्। हामीले पनि भूमिका खेलेका छौँ, तर कोही कोही बेला महाराज जस्तो, हिटलर जस्तो भएर गर्जिने अपशब्द र गाली गलोजबाट लत्रेर तल तलसम्म आउने
चुनाव जित्नको लागि या चुनावमा उम्मेदवार हुँदै गर्दा गरिएका भाषणहरूलाई एक ठाउँमा राख्नुपर्छ र ती कुराहरूलाई र कसैले गरेका नराम्रा कुराहरूलाई सबै दललाई एकै ठाउँमा हालेर घोल्नु पनि हुँदैन। अहिले किशोर दाई भन्दै हुन्थ्यो, यो स्टेजमा चाहिँ यदि अलिकति पैसा र तपाईँको मायाको चिन्नुभन्दा पनि यसो चाहिँ मोटरसाइकल स्कुटर कारै दिन पाए साथीहरूलाई खेलाडीलाई कति मजा आउँथ्यो भन्दै हुन्थ्यो। त्यो सपना चाहिँ तपाईँको पुरा होस्।
मात्र हामी त्यो कुर्सीको, त्यो मेयर उप प्रमुखको, नगर प्रमुखको एउटा अभिभावकतालाई हामीले त्यो हाम्रो सम्मान, हामी खेलाडीहरूले त्यो अभिभावकको एउटा आवश्यकता महसुस गरेर हामीले उहाँलाई प्रमुख अतिथि बोलायौँ।
गर्न पाइँदैन, पार्टीको निर्णयभन्दा दायाँ बायाँ गर्न पाउँदैन।
पाउँदैनन् पनि। अब त्यो अब आफ्नो पार्टीले थ्रेट दिएको हुन्छ, त्यही कारणले गर्दा उहाँहरू आउनु नसक्दा हामी स्वतन्त्रबाटै चुन्ने हो। अब मेरो हर्क साम्पाङले गरिराख्नु भएको छ, त्यस्तै भिजन भएका अरू व्यक्तिहरू पनि आउला। अब हेरौँ आउँदो दिनमा।
यी पार्टीहरूले के छ?
पारस काङमाङज्यूलाई म मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
र जो तपाईँहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। यो खेलकुदको बारेमा मभन्दा विज्ञ तपाईँहरू हो, किनभने सित्तो र कराते, फुटबल, भलिबल यो सबै चिजको चाहिँ म पोख्त छु भनेर मैले भने म किनभने त्यसले अनर्थ लाग्छ। किनभने म एक प्रकारको हिसाबले हेर्ने हो भने खेल क्षेत्रमा त्यति मैले दिलचस्पी राखिनँ र सामान्यतः भलिबल चाहिँ अलिअलि खेलियो, त्यो बाहेकको क्षेत्रमा मैले त्यति त्यो क्षेत्रलाई मैले चाहिँ निहाल्न पाइनँ र सकिनँ। त्यसो भएको हुँदा म आफै खेलाडी हुँ, म आफै खेलकुद क्षेत्रको केन्द्रबिन्दु हुँ भनेर कसैले भन्छ भने त्यो गलत हुनेछ भन्ने मलाई लाग्छ। दोस्रो चिज, म यसै विषयमा आज कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बोलाउनु भयो, धेरै प्रतीक्षा गर्नुभयो, मेरो भन्नु केही पनि छैन। तर एउटा चिज मलाई खोट नै लाग्छ, के हो भन्दाखेरि हामीले कार्यक्रमहरूमा कमसेकम प्रमुख अतिथिलाई बोलाइसकिसकेपछि उहाँहरू आउनुपर्ने हुन्छ। वास्तवमा अहिले म थाहा छ हो धरानलाई पानीको समस्या छ, मैले अलिकति यो राजनीतिक हिसाबले अलिकति उ गरेँ छ, त्यसका निम्ति उहाँले पनि प्रार्थना गर्नु भएको छ र त्यसका निम्ति यो चाहिँ नै कोशी प्रदेशका संसदहरू चारजना संसदहरूले पनि अहिले तला चाहिँ नि के अरे यो सेउदी तला जङ्गलबाट तीनवटा चाहिँ नि वेल थपेर चाहिँ पानीको निम्ति उहाँहरूले पनि प्रार्थना अहिले सफल परीक्षण भइसकेको छ र अर्को वर्षदेखि वितरण गर्ने योजना छ। आज मात्रै खानेपानी मन्त्री राजेन्द्र कुमार राई आउनु भएको थियो, उहाँले 5 अर्ब 70 करोड झन्डै 6 अर्बको बजेट चाहिँ 6 अर्बको बजेट चाहिँ वास्तवमा चतरा र धरानलाई खाने पानी पुर्याउनको निम्ति भनेर उहाँले घोषणा गरेर जानु भएको छ। ठेक्का टेन्डर लाग्ने कुरा उहाँले बताउनु भएको छ। ठिक छ, खाने पानीको लागि सबैले मिलेर काम गरौँ, तर मेरो प्रश्न के हो भने खाने पानी मात्रै समस्या होइन, खेलकुदको सहर धरान भनेर भनिने खेलकुद क्षेत्रलाई अघि वक्ताहरूले उठाउनुभयो, खेलकुद क्षेत्रलाई चाहिँ पुरै व्यवस्था गरेर पानी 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 मात्रै भनेर एउटा मात्रै सेक्टरलाई विकास गरेर धरानको विकास हुन्छ। खेलकुद क्षेत्रको विकास गर्नु पर्यो कि परेन स्थानीय सरकारले? खेलकुद क्षेत्रलाई बजेट विनियोजन गर्नु पर्यो कि परेन स्थानीय सरकारले? हो, पक्कै रूपमा राजनीतिक दलहरू पनि त्यहाँ छौँ, हामीले पनि भूमिका खेलेका छौँ।
तर कोही कोही बेला महाराज जस्तो, हिटलर जस्तो भएर गर्जिने अपशब्द र गाली गलोचबाट लत्रेर तल तलसम्म आउने हामीले उहाँलाई करेक्सन गर्न निकै मुस्किल हुन्छ। हामीले कुनै ठाउँमा कुनै प्रतिक्रिया दियौँ भने दलका मान्छेले बोले जति ती सबै झोले झोले लेख्ने पनि फेक आइडी बनाएर सबै चाहिँ 5-10 जना साथीहरू बनाएको छ, 50-60 जना साथीहरू बनाएको छ, अनि त्यहाँबाट झोले भनेर ल्याएको छ। बाबा मैले भन्ने गरेको छु, राजनीतिक दलभित्रका पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्, स्वतन्त्र पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्। त्यसो भए हामीले धरानलाई खेलकुदको सहरको रूपमा रूपान्तरण गर्ने हो भने, खेलकुदको सहरको एउटा हबको रूपमा त्यसलाई विकास गरेर लाने हो भने खेलाडी खेल आएका बजेटहरूलाई पनि मैले पोलेको, सङ्घीय संसदहरूले पारेका बजेट, मन्त्रीहरूले पारेका बजेट, अनि त्यहाँबाट चाहिँ खानेपानीका निम्ति अरू चाहिँ के भन्छ यहाँका प्रदेश सभाका संसदहरूले पारेको बजेट समेत मैले पो पारेको बजेट भनेर आफ्नो फेसबुकमा लगाएर अब चाहिँ उनका अरौटे भरौटे भक्तजनहरू मार्फत चाहिँ बाहिर चाहिँ फ्याँक्नु लाउँछ भने त्यो वास्तवमा भ्रमित कुरा हो। तपाईँहरू भ्रम नपर्नुहोस्। होला राजनीतिक दल कुनै कालखण्डमा चुक्यौँ होला, हाम्रो पनि गल्ती होला, त्यो गल्तीलाई हामीले रियलाइज गर्नुपर्छ। तर लोकतन्त्रमा फेरि पनि म एउटा प्रतिबद्ध व्यक्त गर्न चाहन्छु, राजनीतिक दलको विकल्प अर्थात् लोकतन्त्रमा संसदीय सङ्घीय संसदीय अभ्यासमा लोकतन्त्रमा फेरि पनि देश चलाउने भनेको राजनीतिक दल नै हो। म त के भन्छु भने स्वतन्त्रहरू आउँछन् जान्छन्, ठुलो कुरो भएन, 1-2 वर्ष खालन। त्यसो भएको त मैले के कुरा जोड्न खोजेको भने खेलाडी साथीहरू, आज यत्रो सम्मान कार्यक्रम छ, तपाईँहरूलाई एवार्ड सम्मान कार्यक्रम छ, तपाईँहरूको चाहिँ नि अपेक्षा होला धरान नगरपालिकाले चाहिँ नि केही हामीलाई पनि सहयोग गर्छ भनेर उहाँलाई प्रमुख अतिथि बोलाउनु भएको थियो र उहाँ आउनुहुन्न। अनि उहाँ आउनुहुन्न भने तपाईँहरूले उहाँलाई प्रमुख अतिथि किन बोलाइरहनुहुन्छ? यो त म चाहिँ साथी हो, यो मेरो अलिक ठाडो कुरा पनि हुन्छ। म आफैमा पनि म अहिले के भन्छु भने मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छु भने मेयर साहेबले भने जस्तै 5 पैसा मात्रै खाएको देखायो भने म धरान छोडेर जान्छु। यो मेरो प्रतिबद्ध हो, मैले धेरै ठाउँ भन्दै आएको छु। तर यहाँ वैधानिक भ्रष्टाचार, यहाँनिर तपाईँको संवैधानिक भ्रष्टाचार, कानुनी भ्रष्टाचार कहाँ मच्चिरहेको छ? स्थानीय तहमा मच्चिरहेको छ। के त्यो भ्रष्टाचार गर्ने छुट चाहिँ प्रमुखलाई हुन्छ? वास्तवमा आर्थिक भ्रष्टाचारीलाई मात्रै भ्रष्टाचारी भनिँदैन, कानुन नमान्ने, संविधान नमान्ने, ऐन कानुन नमिच्नेलाई भ्रष्टाचारी भनिन्छ। त्यसो भएको त यो कुरोमा खेलाडी साथीहरू पनि सचेत हुनुहोस्। म आग्रह गर्छु तपाईँहरूले वास्तवमा धरानको विकासको निम्ति, विकास र समृद्धिका निम्ति लोकतन्त्रमा राजनीतिक दलहरूले नै प्रतिस्पर्धा गरेर श्रेष्ठताका आधारमा स्थानीय सरकार र हरेक सरकारलाई चाहिँ सञ्चालन गर्ने हो, सङ्घीय सरकार र कोशी सरकारलाई पनि सञ्चालन गर्ने हो। तपाईँ खेलाडी साथीहरू सचेतना आएर राजनीतिक दलभित्र कमी कमजोरीलाई कुनै नेताहरू त्यस्ता छन् भने भ्रष्टाचारीलाई खबरदार गर्दै, हामी पनि भ्रष्टाचारीलाई खबरदार गर्दै हामी अगाडि बढ्नुपर्छ। तर जुन रूपमा राजनीतिक दलहरू चाहिँ सबै भ्रष्टाचारी, हामी स्वतन्त्र जति चाहिँ सबै राम्रो भनेर उहाँले मैदान जहाँ कुरा गर्नुहुन्छ, जुन ठाउँमा युट्युबमा गर्जिनुहुन्छ, जुन ठाउँ उहाँ गर्जिनुहुन्छ, तर उहाँ आफै पनि भ्रष्टाचारको एउटा उहाँ हुनुहुन्छ। हामीले साँच्चै हेर्ने हो भने त्यत्रो सहयोग आयो, त्यो नगरपालिकालाई आएको त्यत्रो सहयोग, त्यो खानेपानीलाई आएको त्यत्रो सहयोग, 3 करोड पैसा त लगभग गोर्खा ट्रस्ट के अरे GWT सहयोग गरेको हो त्यो ट्याङ्की बनाउनु। त्यो पैसा कहाँ छ, कुन अवस्थामा छ, त्यसको अडिटिङ भयो कि भएन, सहयोगीदाताहरूको नाम लिस्ट नगरपालिकामा उहाँले एडजस्ट गरेर वा कुनै ढङ्गले राख्नुभयो कि भएन इतिहासको रूपमा यो साथीहरूले खानेपानीको निम्ति सहयोग गरेर राख्नु भएको छ, मलाई लाग्छ राख्नु भएको छैन। त्यसको अडिटिङ पनि गर्नु भएको छैन। अनि कागजमा लेख्नु भएको छ, बाहिर कुद्नु भएको छ, उफ्रिनु भएको छ, हो चाहिने धरानको उमेर। अनि योभन्दा बाहिरका साथीहरूले चाहिँ बेसी चासो दिएर कुनै दलले लेख्यो भने यो दलको झोले, त्यस्तो पनि हुन्छ। राजनीतिक शब्द राजनीति गर्ने मान्छेले झोले भन्ने, अनि अरू उहाँलाई पनि झोले देख्ने।
फेरि हर्क साम्पाङ जस्तो भिजन भएको नेतालाई चुन्नुपर्छ त भन्नुभयो, तर यो के पार्टीहरूबाट त्यो खालको चाहिँ राजनीतिक नेताहरू अथवा चाहिँ व्यक्तिहरू आउन सम्भव छ?
अहिले जुन मेरो हर्क साम्पाङको जुन खुट्टा तान्ने प्रवृत्ति देख्दा चाहिँ देखिँदैन, तर पनि उहाँहरूले यो पाठ सिकेर चाहिँ आउनुपर्छ।
म चाहिँ उहाँहरूलाई भन्छु, उहाँहरूले चाहिँ जुन अहिले हर्क साम्पाङ मेयर साहबले चाहिँ त्यो पाठ जुन हामीले अहिले सिकाइराख्नु भएको छ त्यो प्रविधिको आयो भने चाहिँ उहाँहरूले पनि चुन्न सकिन्छ।
अब यसो भन्दै गर्दाखेरि राजनीतिक दलहरूले त हर्क साम्पाङ जस्तो हुनुपर्छ है भनेर त भन्न नसक्ला नि त।
हजुर, नसक्ला। त्यसको लागि नै उहाँहरूले चाहिँ अब कुन काम कहाँसम्म यो 84सम्म उहाँ हाम्रो मेयर साहबले चाहिँ गरेका कामहरूलाई उहाँहरूले के रहेछ निहालेर चाहिँ आउनु पर्यो नि त।
होइन, तपाईँले भने जस्तै अब पार्टीहरूको त आफ्नो सिद्धान्त नीति हुन्छ, कार्यक्रम हुन्छ, त्यस पछाडि सङ्गठन हुन्छ होइन, नगर के अरे वडा नगर जिल्ला नेतृत्व हुन्छ, प्रदेश अनि केन्द्र होइन, केन्द्रमा पनि सचिवालय भनेपछि एकले अर्को एउटा कमिटीलाई अङ्कुश लगाएको हुन्छ होइन।
हजुर हजुर, सङ्गठन चाहिँ एकदम एकदम अङ्कुश लगाएकै हुन्छ, त्यो
त्यसले गर्दाखेरि म चाहिँ खुलेर हर्क साम्पाङले जस्तै काम गर्छु, गरेर देखाउँछु भनेर पनि भन्न नसक्ला, गर्न पनि नसक्ला।
नसक्ला, त्यो सक्दैनन् पनि,
किनभने त्यहाँ त उनीहरूको त एउटा नीति हुन्छ, त्यो नीतिदेखि दायाँ बायाँ गर्न पाइँदैन, पार्टीको निर्णयभन्दा दायाँ बायाँ गर्न पाउँदैन।
पाउँदैनन् पनि। अब त्यो अब आफ्नो पार्टीले थ्रेट दिएको हुन्छ, त्यही कारणले होला उहाँहरू आउनु नसक्दा हामी स्वतन्त्रबाटै चुन्ने हो। अब मेरो हर्क साम्पाङले गरिराख्नु भएको छ, त्यस्तै भिजन भएका अरू व्यक्तिहरू पनि आउला, अब हेरौँ आउँदो दिनमा।
यी पार्टीहरूले के छ अहिले यो 79को निर्वाचन पछाडि होइन, हर्क साम्पाङ स्वतन्त्रले चाहिँ त्यत्रा गठबन्धन दलहरू ठुला भनिएका पार्टीहरूलाई पछाडि पछाडि धरानमा, धरान मात्र नभनौँ, धरान काठमाडौँ जस्तो सहरमा चाहिँ स्वतन्त्रले जित्नु भनेको त राजनीतिक दलहरूलाई ठुलो झापड थियो नि त होइन।
हजुर एकदम
के उनीहरूले पाठ सिकेछन् जस्तो लाग्छ यो बिचको 2 वर्षको उनीहरूको गतिविधि, उनीहरूको क्रियाकलापहरू हेर्दाखेरि?
उहाँहरूलाई पाठ सिकेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि जहिले खुट्टै तानिराखेको, उहाँहरूको विरोधैमा लेखिराखेको, विरोध नै उहाँहरूले गरिराख्नु राखेको देख्छु। तर उहाँहरूले चाहिँ यो पाठ सिक्नु पर्यो। एउटा विकास भनेको के हो? विकास जुन राज्यको सम्पत्ति मात्रै, राज्यको कोषबाट पैसा तानेकोले मात्रै विकास हुँदैन रहेछ नि। आखिर श्रमदान, श्रम गरेर पनि यत्रो ठुला ठुला विकास, करोडौँ लाखौँको विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अरू पार्टीको व्यक्ति साथीहरूले पनि। र यस्तै खालको पाठ चाहिँ अझै पनि तपाईँहरूको मिडियाबाट चाहिँ म भन्न चाहन्छु, हर्क साम्पाङले जुन गर्नुभएको पाठ चाहिँ उहाँहरूले सिकेर आउन्, यस्तो खालको अझै सिकुन्, यस्ता व्यक्ति चाहिँ भोलि हामीले पनि हेर्नु पाऊँ, त्यो पार्टी या अरू व्यक्ति साथीहरूले पनि।
जस्तो राजनीतिक दलका नेताहरूको केही अभिव्यक्तिहरू मैले सुन्दा उहाँहरू के भन्नुहुन्छ भने
हजुर
हर्क साम्पाङ अथवा उहाँको टिमले होइन राजनीतिक दललाई, राजनीतिक दलका नेताहरूलाई गाली गर्ने काम गर्ने अनि जनतालाई चाहिँ एकदम आवेगमा ल्याउने होइन, अनि आफ्नो पक्षमा चाहिँ तान्ने, दलहरूले खत्तम गर्यो, पार्टीका नेताहरूले खत्तम गर्यो होइन, राजनीतिक पार्टीहरू अब सिद्ध्याउनुपर्छ भनेर चाहिँ एकदम भ्रम फैलाउने गरेको छ, तर त्यो सही होइन भन्ने खालको अभिव्यक्तिहरू म सुन्छु।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ, उनीहरूको त्यो अभिव्यक्ति सही हो या गलत हो?
अब पार्टीभित्र त अब धेरै अब कुराहरू हुन्छन्, त्यही कारणले गर्दा जुन अब हर्क साम्पाङको जुन अब अहिले हामीले हेरिराखेको छौँ उहाँको काम गराइले हर्क साम्पाङै ठिक, त्यस्ता अब पार्टीलाई पनि हामीले दोष दिने कुराहरू हुँदैनन्। उहाँहरूले जुन कामहरू जस्तै अब घोटाला गरे, कुनै पनि कामहरूलाई चाहिँ अब प्रोजेक्ट पारेर पनि प्रोजेक्ट आफैले त्यसमा मिलोमत्तो गरेर खाएकाहरू पनि हामीले हेर्न सकेका छौँ धेरै ठाउँमा।
हजुर हजुर
त्यस्ता काम चाहिँ नगरियो, यस्तो कामहरूलाई चाहिँ नराम्रै भन्न सकिन्छ। र आउँदा दिनहरूमा पनि अब पार्टीभित्र पनि साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने राम्रा प्रोजेक्टहरू ल्याउनुहोस्, अझै धरानका मेयरलाई पनि अब सघाउनुहोस्।
हजुर।
हिजो मात्रै अस्तिको दिनको मात्रै मैले झल्ससँगले एउटा हाम्रो स्ट्याटस मेयर हर्क साम्पाङको देखाएको थिएँ। उहाँले चाहिँ राजेन्द्र राईले चाहिँ अब खानेपानीको लागि चाहिँ अब पैसा छुट्याइएको भन्ने एउटा आएको रहेछ,
5 अरब कति, 72 करोड कोशी प्रोजेक्टलाई।
5 अर्ब 72 करोड हो यस कोशी प्रोजेक्टको लागि हो। यस्ता साथीहरूले पनि विपक्ष दलहरूले पनि उहाँलाई सपोर्ट गरेर चाहिँ यस्ता खालको नीति, यस्ता खालको चाहिँ बजेट लिएर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि। हजुर
पार्टीहरूको मैले अघि भन्न खोजेको चाहिँ केही व्यक्ति खराब होला, तर सबै हामी पार्टी नेताहरूलाई चाहिँ एकदमै खत्तमै भयो, भ्रष्टाचारी भयो, देश बिगारो भन्ने आरोप लाउँछन् भन्ने गुनासो क्या उनीहरूको।
हजुर। त्यो कुराको लागि होइन, सबै छैनन्, त्यो भित्रमा पनि केही व्यक्तिहरू होला, व्यक्तिमा भर पर्ने कुराहरू हुन्छन् पार्टीभित्र पनि। कुनै व्यक्तिले केही भ्रष्टाचार गरेको होला, त्यो भन्दैमा चाहिँ सबै पार्टीलाई त्यो दोस्नु पनि हुँदैन भन्न चाहन्छु म चाहिँ।
तर यो फेरि एक खाल आम जनतामा त राजनीतिक दलहरूप्रति वितृष्णा छ नि, होइन?
हजुर
यदि पार्टी राम्रो भइदिए अथवा पार्टीभित्रको नेताहरू राम्रो भइदिए त जनतामा यो वितृष्णा त नआउनु पर्ने थियो फेरि।
हजुर, नआउनु पर्ने हो, तर केही व्यक्तिहरूले त्यो अब त्यो प्रविधि जुन अब नराम्रो काम गरेको हुनाले गर्दाखेरि चाहिँ त्यो केही छिटफुट देखिएका हुन्, साथीहरूले बोलेका होला, त्यो चाहिँ खासै त्यही नराम्रै नै चाहिँ भन्नु हुँदैन
त्यो पार्टीलाई नराम्रा प्रवृत्ति भएका व्यक्तिहरूले कब्जा गरेर पनि होला होइन यो चाहिँ?
होला। कतिपय कुराहरू पार्टीभित्रैमा पनि तपाईँको अब एउटा लिडर भइसकेपछि लिडरमा पनि तपाईँको अब धेरै तहका हुन्छन्, प्रदेश, केन्द्रीयदेखि प्रदेश, प्रदेशदेखि स्थानीय लेभल, स्थानीयदेखि अब ग्रास लेभलसम्मका हुन्छन्। अब स्थानीयलाई त तपाईँको अब अलिकति अब प्रदेश र तपाईँको जिल्ला लेभल अबले चाहिँ अलिकति अब उहाँहरूलाई चाहिँ कन्ट्रोल गरेको हुनाले यो शब्द बोल्नुपर्छ, यो गर्नुपर्छ भन्ने खालका हिसाबले गर्दाखेरि पनि होला, अलिकति देखिएर यो भनिएको होला। तर खासै यो चाहिँ नभन्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।